काठमाडौँ महानगरको 28औं कार्यपालिका बैठक मंगलबार बस्यो। उक्त बैठकमा मेयर बालेन शाह र वडाध्यक्षहरूबीच न्युरोड क्षेत्रको पार्किङ हटाएको विषय र कर्मचारी निलम्बनको विषयले चर्काचर्की भयो। बैठकको विषय सूचीमा प्रवेश नै नगरी न्युरोड क्षेत्रको पार्किङ विषयमा मेयर बालेनमाथि कार्यपालिका सदस्यहरूले प्रश्न उठाएका थिए। बैठकमा वडा नम्बर 22 का वडा अध्यक्ष चिनिकाजी महर्जनले न्युरोडमा पार्किङ हटाएको बारे असन्तुष्ट व्यक्त गरेका थिए। मेयर बालेनले प्रस्ताव नम्बर 1 मा रहेको विषय प्रस्तुत गर्न सुशासन समितिलाई आग्रह गरे लगत्तै वडा अध्यक्ष श्रेष्ठले काठमाडौँको न्युरोड क्षेत्रको पार्किङ कसको मागमा निषेध गरिएको हो, कसले गुनासो गर्यो पार्किङ हटाउनुपर्छ भनेर भन्दै प्रश्न गरे।
पार्किङ विषयमा नयाँ सडकमा अहिले जुन पार्किङ निषेध गरेको कारणले त्यो ठाउँ अहिले अस्तव्यस्त छ, व्यापारीहरू पीडित छ। त्यो भएको कारणले यसलाई के गर्ने भन्ने विषयमा पनि म विविध अन्तर्गत चाहिँ छलफल गराउन चाहन्छु। र सुरुमा यही विषयमा न्यु रोडमा नयाँ सडक क्षेत्रमा पार्किङमा के गर्ने त्यो विषयमा म यहाँ बैठक समक्ष छलफल गर्न चाहन्छु।
यता मेयर बालेनले प्री बोर्ड बैठकमा सो एजेन्डा नराखिएकाले सुरुमै छलफल गर्न नमिल्ने जवाफ दिए। त्यस्तै उनले 2 वर्ष अघि काठमाडौँ महानगरको नीति तथा कार्यक्रममै कालोपत्रे सडक गाडी कुदाउन हो, ठेला चलाउन होइन, फुटपाथ मान्छे हिँड्न हो, पार्किङ गर्न होइन भनेर नीति पास गरेको विषयबारे पनि वडाध्यक्षहरूलाई स्मरण गराए।
अस्ति लास्ट टाइमको बैठकमा चाहिँ विविधमा कुनै एजेन्डा नभएकोले बैठक सकियो भनेर मेयर साहब जानुभयो।
त्यो नभएकै भएर हो नि त।
होइन, अहिले पनि त छैन नि त।
अहिले छैन, छ भन्नुभयो नि त।
होइन, अहिले नभएकोले पहिला राखौँ, त्यसपछि मात्र अन्त्य सुरुदेखि सुरु।
ठिक छ, तपाईँहरूले राख्नुभयो जिज्ञासा, त्यो विषयमा अहिले लास्टमा छलफल गरौँला।
ल, अब हामीले चाहिँ आजको बैठकले नयाँ सडक क्षेत्रमा पार्किङको विषयमा छलफल गर्ने स्वीकार्य भयो, त्यसरी बुझौँ।
कस्तो रे?
नयाँ सडक क्षेत्रमा पार्किङको विषयमा हामी छलफल गर्ने निर्णय भयो।
पहिला यस्तो कुरा, हाम्रो 2 वर्ष अगाडि काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रममै नीतिमा कालोपत्रे गाडी कुदाउनलाई हो, ठेला चलाउनलाई होइन, फुटपाथ चाहिँ मान्छे हिँड्नलाई हो भनेर, त्यहाँ पार्किङ गर्नलाई पनि होइन भनेर नीति पास भएको हुनाले त्यो नगरसभाको विषय हो। कार्यपालिकाले अहिले त्यो छलफल गर्न उचित हुन्छ हुँदैन त्यो विषयमा पनि एकचोटि बसन्त आचार्य हुनुहुन्छ। नगरसभाले पास गरेको नीतिलाई हामीले यहाँ के के गर्न मिल्छ?
त्यस्तै मेयर बालेनले हटाएका करार कर्मचारीहरूको विषयले पनि बैठकमा चर्काचर्की भयो।
के छ?
सुन्न पनि पर्यो मेयर साहब, दोहोरिन्छ त सर, मेयर साहब दोहोरिन्छ त।
एउटै कुरा दोहोऱ्याउँदा कतिचोटि सुन्ने?
बैठक भनेकै दोहोरिने हो, छलफल गर्ने हो, यहाँ त निचोड निकाल्ने हो।
एउटै कुरा 50 चोटि त गर्नु भएन नि त। एउटै कुरा 50 चोटि गरेको गरे गरेर बस्ने होइन नि त।
होइन, बसिन्छ सर, किन मेयर साहब, किनभने हामी छलफल गर्ने थलो हो।
तपाईँ कुरा सुनिसक्यो, बुझिसक्यो।
यहाँ एउटा कुरा एकचोटि मात्रै 10 चोटि पनि दोहोरिन सक्छ, 10 चोटि पनि दोहोरिन सक्छ।
एउटै कुरा दोहोऱ्याउँदाखेरि सबैको टाइम हेर्नु पऱ्यो नि त।
होइन, हामी सबैले बोलिसकेर मैले अन्तिममा बोले, मैले कुनै कार्यपालिका सदस्यहरूको बढ्ता समय मैले लिएको छुइनँ, तसर्थ मैले मेरो विषय टुङ्ग्याए पनि यस्ता निर्णय गर्दाखेरि मेयर साहबले ख्याल गर्नुपर्छ होला भन्ने सुझाव मात्रै हो।
गत पुसमा मेयर बालेनले आफ्नो सचिवालयका प्रमुख नुरनिधि न्यौपाने सहित स्वास्थ्य विभागका प्रमुख रामप्रसाद पौडेल र वरिष्ठ शाखा अधिकृत भगवती बिडारीलाई निलम्बन गरेका थिए। नगर कार्यपालिकाले गरेको निर्णय आफू खुसी परिवर्तन गराइएको पाइएपछि उनीहरूलाई मेयर बालेनले कारवाही गरेका थिए। वरिष्ठ शाखा अधिकृत बिडारीले छोरीलाई करारमा जागिर खुवाउन कार्यपालिकाको निर्णय फेरेका थिए। 23औं नगरसभाको 15औं एजेन्डामा करारको स्वास्थ्य कर्मचारीहरूको सेवा अवधि थप गर्ने निर्णय थियो। नगरसभाले 5 जना कर्मचारीको करार सेवा अवधि थप गर्ने निर्णय गरेको थियो, तर उक्त निर्णय फेरेर 5 जनाको ठाउँमा 1 जना थपेर 6 जना बनाएका थिए। सोही विषयले कार्यपालिका बैठकमा वडा अध्यक्षहरूले कर्मचारीलाई कारवाही गर्दा कर्मचारी संयन्त्रमा के मनोवैज्ञानिक असर पर्छ र यसको जिम्मा कसले लिने भन्दै प्रश्न गरे।
कर्मचारीको पनि मनोभावनालाई हेरिकन हामीले कुन ढङ्गबाट चाहिँ आजको चाहिँ यो कार्यपालिकाबाट चाहिँ उहाँलाई चाहिँ प्रक्रिया अगाडि बढाउने भन्ने कुरा पनि आउनुपर्छ जस्तो लाग्छ। हामीले एकैचोटि चाहिँ सबैलाई चाहिँ हामी स्यागै गर्दाखेरि त्यसले चाहिँ भोलिको दिनमा हाम्रो कर्मचारीप्रति हुने इम्प्याक्टहरूलाई पनि अहिले अलिकति अध्ययन गर्नुपर्छ कि जस्तो मलाई लाग्छ।
निजामती कर्मचारीको विषयमा अझ मुख्य भन्ने हो भने शिक्षा अधिकारीको विषयमा कारवाही नै भनेर एजेन्डामा लिएर आउँदाखेरि यसले पार्ने कर्मचारी संयन्त्रमा मनोवैज्ञानिक असर के, यसको जिम्मा कसले लिने? सिङ्गो प्रशासन चलाउने कुरा, सिङ्गो राष्ट्रसेवा कर्मचारीको वृद्धि विकास गर्ने कुरामा यो कारवाहीको एजेन्डा भनेर हामीले प्रस्ताव गर्दाखेरि यसको मनोवैज्ञानिक असरको जिम्मा कसले लिने? के कारवाही गर्ने अधिकार हामीलाई मात्रै हो? भ्रष्टाचारमा ठहर हो भने त सम्बन्धित अदालतले कारवाही गर्ने होला नि, विभागीय कारवाही गर्ने हो भने त्यसको स्थानान्तरण हुन्छ होला, त्यसको चाहिँ जिम्मेवारी हेरफेर हुन्छ होला, अथवा अरू कुनै स्वरूप अथवा अरू कुनै प्रारूपको हिसाबले पनि हामी लिएर आउन सक्थ्यौँ होला। तर हामीले त्यसो गरेनौँ, हामीले सिधै कारवाहीको एजेन्डा लिएर आयौँ। यो कारवाहीको एजेन्डा अथवा यो कारवाहीको निर्णय चाहे त्यो सकारात्मक होस् चाहे नकारात्मक होस्, यसले पार्ने असर आम कर्मचारी संयन्त्रमा मेयर साहबको त्रास अथवा मेयर साहबको डर र मेयर साहबले I am the state भन्ने खालको जुन भाव कर्मचारी संयन्त्रमा दिन खोजिराख्नु भएको छ मेयर साहब, यो गलत हो, यसलाई सच्याउनुपर्छ।
वडाध्यक्षहरू कर्मचारीको बचाउमा उत्रिएपछि मेयर बालेनले गल्ती गरेपछि कारवाही हुने र आफ्नो दायित्व भुल्न नहुने बताए।
तपाईँहरूको सल्लाह सुझाव निकै राम्रो लाग्यो, तर यो कार्यपालिकामा आएको चाहिँ यो विभागीय कारबाही गर्ने कि उसलाई प्रदेशमा पठाउने कि के गर्ने भन्ने विषयमा होइन, गल्ती गरेपछि कारबाही गर्नुपर्छ भन्ने कुराको सिफारिसलाई हो। र अर्को कुरा उहाँले उठाउनुभयो, एकदम राम्रो कुरा के उठाउनुभयो भन्दाखेरि यो काम त अदालतको हो, अख्तियारको हो, सम्पत्ति शुद्धिकरणको होला। तपाईँले अरूले के काम गरिदिनु पर्थ्यो भनेर त एकदम मजाले भन्नुभयो होइन, तर आफूले हामीले अहिले त हाम्रो अहिले हामीले गर्नुपर्ने कुरा हो, त्यो पनि त सोच्नु पऱ्यो नि त। हाम्रो दायित्व चाहिँ के हो? कसैले नियतवश गल्ती गर्ने, पुरै एउटा समितिको बैठकबाटै निर्णय भएअनुसार भनेर लेखिदिने कि त मका पत्र ल्याएर ल यो बैठकबाट अनुमोदन हुने गरी भनेर भएको हुनुपर्थ्यो। त्यो त सिधै अरूको एउटा लेयर अफ अधिकार हनन गर्दाखेरि कारबाहीमा जाने, कुन कारबाहीमा जाने भन्ने कुरा विषय होइन। कारबाहीमा जानेलाई फरवार्डै नगरिकन अख्तियारले हेर्दै हेर्दैन पहिलो कुरा, यो अदालतले हेर्दै हेर्दैन, हामीले गरेको निर्णय पछि अदालत अथवा अख्तियारले हेर्ने हो। त्यो कुरा आफ्नो दायित्व चाहिँ सुरुमा पुरा गर्नु पर्यो।
कार्यपालिका बैठकमा जवाफ दिएर मात्रै मेयर बालेन चुप लागेनन्। सामाजिक सञ्जाल मार्फत पनि भ्रष्ट कर्मचारीलाई बचाउन लागेको भन्दै वडाध्यक्षप्रति आक्रोश पोखे। उनले आफ्ना पार्टीका कर्मचारीलाई जे गरे पनि बचाउन खोजेको भन्दै आफ्नो वडाध्यक्षहरूलाई कटाक्ष गरेका छन्। उनले पार्टीबाट चुनाव जितेका वडाध्यक्षहरूले स्थानीय सरकारको मर्म आत्मसात गर्न नसकेको आरोप लगाउँदै कटाक्ष गरेका छन्। साथै वडाध्यक्षहरूले यस्तै गलत प्रवृत्ति राखिराखे काठमाडौँको मुहार नफेर्ने धारणा पनि उनले राखेका छन्। उनले प्रश्न गरेका छन्, आफ्ना पार्टीका कर्मचारीलाई जे गरे पनि बचाउन जुन हदसम्म पनि जान सक्ने जनप्रतिनिधिहरूले साँच्चै स्थानीय सरकारको मर्म आत्मसात गर्न सकेको कसरी मान्ने? जनप्रतिनिधिको आवरणमा कंग्रेस, एमाले र माओवादीका पार्टी प्रतिनिधि रहेको किन नभन्ने? यस्तो गलत प्रवृत्तिले बन्छ त काठमाडौँ? कर्मचारी स्वयंले मैले गलत गरेको हो भनेर लिखित रूपमा स्वीकार्दा समेत अब के गर्ने भनेर कार्यपालिकाबाट कारवाही अगाडि बढाउन वडा अध्यक्षहरूले रोके भन्दै मेयर बालेनले आक्रोश पोखेका छन्। उनी लेख्छन्, रोक्नुको अर्थ हो वडा अध्यक्ष ज्यूहरूको आफ्नो पार्टीको कर्मचारीलाई बचाउने खेल। यसलाई कर्मचारीको मनोबल के हुन्छ? मेयरले एकलौटे गर्न पाइँदैन भने जस्ता प्रश्नले छोप्न खोजिँदैछ। साँच्चै भ्रममा हुनुहुन्छ भने निस्कनुहोला। चोर भन्दा कसले खुट्टा तान्छ भन्ने जग जाहेर छ। चोर भन्दा झस्किएर आफ्नो खुट्टा तान्नेहरूप्रति हाम्रो शङ्का छ। प्रश्न हुनुहोस्, गलत कृत्यलाई कारवाही गर्दा भ्रष्ट कमिसनखोर कर्मचारीहरूको मात्रै हो मनोबल खस्कने। स्वच्छ कर्मचारीहरूको मनोबल झन उच्च हुन्छ। गलत काम गर्ने जो कोहीलाई पनि कारवाही गरिनुपर्छ भन्ने उच्च मनोबलका कर्मचारीहरूको काठमाडौँ महानगरमा कमी छैन। मेयर बालेन र वडा अध्यक्षहरूको चर्का चर्की यो पहिलो पटक भने होइन। बेला बेला कार्यपालिका बैठकमा यस्ता दृश्यहरू दोहोरिरहन्छन्। मेयर बालेन र वडा अध्यक्षहरूको चर्काचर्की कहिलेसम्म चलिरहन्छ त्यो भने यसै भन्न सकिँदैन।